ग्रुपले अमेरिकाको फेडरल ब्याङ्क DFC चाहिँ एउटा ग्रान्ट पाएको छ। हाम्रो पश्चिममा दुईवटा ठुलो प्रोजेक्टलाई डेभलप गर्ने भनेर चाहिँ नि, नामलाङ खोला र अप्पर मुगु कर्णाली भन्ने प्रोजेक्ट। सबै डेभलपरहरू चाहिँ रुमलिएको बेला छ। यसलाई नेपाल सरकारले छिटोभन्दा छिटो एड्रेस गरिदिनु पर्यो होइन। अब यसलाई धेरै चलाउनु हुँदैन जस्तो लाग्छ मलाई, किनकि त्यो 20,000 मेगावाटको प्रोजेक्ट अगाडि बढिसकेको प्रोजेक्टलाई रोक्नु भनेको त राज्यलाई ठुलो क्षति हुन्छ। 2017 पछि युएसमा जति पनि यो इनर्जीको प्रोजेक्टहरू आएको छ त्यसमा चाहिँ 85% चाहिँ सोलर इनर्जी मात्रै छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सर, यहाँलाई विकास न्युजमा स्वागत छ।
धन्यवाद।
आज हामी विशेष गरेर ऊर्जाबाट, यो सोलरबाट निकाल्ने ऊर्जाको विषयमा हामी कुराकानी गर्नेछौँ, बिजुलीको विषयमा हैन।
हजुर।
गोल्यान ग्रुपले चाहिँ सौर्य ऊर्जाबाट बिजुली निकाल्ने योजना बनाएको छ। खासमा चाहिँ यसको काम के भइरहेको छ, यसको बारेमा समग्र रूपमा बताइदिनुहोस् न।
ओके, सो गोल्यान ग्रुपसँग आजको मितिभन्दा 5 वर्ष अगाडि 60 मेगावाट प्रोजेक्टको चाहिँ नि 10-10 मेगावाटको 6वटा प्रोजेक्टको चाहिँ नि सर्वे लाइसेन्सहरू थियो। कुनै प्रोजेक्टको जेनेरेसन लाइसेन्स पनि थियो। त्यसमध्ये हामीले नेपालगञ्जको रनियापुरमा चाहिँ नि 10+10 प्योर इनर्जी कम्पनी हामीले चाहिँ एसपिभी कम्पनी खोलेर चाहिँ नि 20 मेगावाटको प्रोजेक्टबाट हामीले सोलर इनर्जी निकालिसकेका छौँ।
ए
त्यो कोहलपुरको ग्रिडमा चाहिँ जोडिएको छ, 16.5 किलोमिटरको चाहिँ ट्रान्समिसन लाइन डबल सर्किट बनाएर, जसले एउटा प्रोजेक्टले चाहिँ नि 1.5 वर्ष जति भयो, एउटाले चाहिँ 2 वर्ष जति भयो। हामी नेपाल विद्युतीकरणलाई चाहिँ नि बिजुली चाहिँ सप्लाई गरिरहेका छौँ, दिइरहेका छौँ। अनि त्यो बाहेक हाम्रो पिपिएको पर्खाइमा थियो। अब नेपाल सरकारले सुरुमा जुन 7 रुपियाँ 30 पैसामा पिपिए गर्छु भनेको थियो, त्यो पैसामा पिपिए नगरेपछि नेपाल विद्युत प्राधिकरण चाहिँ नि यो बोल कबोलमा गएको थियो, अक्सन बिडमा गएको थियो। अक्सन बिडमा जाँदाखेरि सुरुमा जुन बेला निकालेको थियो 100 मेगावाट प्लसको, त्यो बेला हामीले पार्टिसिपेट गरेनौँ। अस्ति रिसेन्टली निकालेपछि हामीले पार्टिसिपेट गरेका थियौँ। त्यसमध्ये हामीले चाहिँ नि 170 मेगावाटको सोलर प्रोजेक्टको चाहिँ नि पाएका छौँ काम चाहिँ नि हामीले। अब त्यो पिपिएको पर्खाइमा छ। पिपिएभन्दा अगाडि जुन हामीले सर्वे लाइसेन्स लिनुपर्छ, त्यो सर्वे लाइसेन्सको प्रक्रियामा छ। सर्वे लाइसेन्सको प्रक्रिया सकेपछि चाहिँ नि ड्राफ्ट पिपिए 1 महिनामा हुन्छ भनेको छ। सर्वे लाइसेन्सको टाइमलाइन चाहिँ नि 27 फेब्रुअरीसम्म छ। आज हामी 11मा पुगिसक्यौँ। त्यसको 1 महिनामा ड्राफ्ट पिपिए साइन गर्ने भनेको छ मार्च 27सम्म। त्यसपछि इआरसीमा जान्छ। इआरसीले पिपिएलाई इन्डोर्स गरेपछि अनि त्यो चाहिँ नि फर्मल पिपिए भएर चाहिँ प्रोजेक्ट चाहिँ अगाडि बढ्छ। पिपिए भएको 18 महिनाभित्र 10 मेगावाटभन्दा कमको प्रोजेक्टको चाहिँ 18 महिना टाइमलाइन दिएको छ, 10भन्दा माथिको 24 महिनाको दिएको छ। अहिले हामीलाई जुन प्रोजेक्टहरू परेको छ, दुईवटा प्रोजेक्ट चाहिँ 10-10 मेगावाटको हो, अरू प्रोजेक्ट चाहिँ नि सबै 10भन्दा माथि हुन् र सबभन्दा ठुलो प्रोजेक्ट चाहिँ 50 मेगावाटको हो।
50 मेगावाट
भनेपछि ओभरअलमा हामीले 170 मेगावाटको प्रोजेक्टलाई अगाडि बढाउँदैछौँ र 20 मेगावाट चाहिँ हामीले चाहिँ नि बनाइसकेका छौँ, निकालिसकेका छौँ।
बिजुली निकालिसक्नु भएको छ, 20 मेगावाट।
हजुर,
हजुर, त्यो बिजुली पनि अहिले प्राधिकरणलाई हजुरले भन्नुभयो दिइराख्नु।
प्राधिकरणलाई हामीले बिक्री गरिरहेका छौँ। विद्युत खरिद बिक्री सम्झौता भएर चाहिँ नि जुन शर्तहरू छ त्यो शर्तहरूको आधारमा 7 रुपियाँ 30 पैसा पर युनिटको दरमा चाहिँ नि हामीले नेपाल विद्युत प्राधिकरणलाई बेचिरहेका
यो चाहिँ कस्तो फरक हुन्छ सर, अरू हाइड्रोबाट बिजुली निकाल्न र सोलरबाट बिजुली निकाल्न चाहिँ?
छौँ। यो धेरै राम्रो क्वेसन हो तपाईँको चाहिँ नि है। हाइड्रोबाट भन्दा सोलरबाट बिजुली निकाल्न चाहिँ सजिलो हुन्छ। अब हाइड्रो धेरै जसो चाहिँ नि अलि पहाडी एरियामा जुन ठाउँमा अहिले एक्सेसै पुगेको छैन, खोला नाला भएको ठाउँमा बन्छ भने सोलर चाहिँ प्लेन एरियामा धेरै बनाइन्छ। सोलर पहाडमा नबन्ने भन्ने होइन। तपाईँले जेनेरेसन हेर्नुभयो भने चाहिँ मुस्ताङमा, लमजुङमा तराईभन्दा राम्रो जेनेरेसनहरू हुन्छ। तर तराईमा धेरै प्रोजेक्टहरू चाहिँ नि अहिले अब अगाडि बढाएको छ। अब यो तराईमा अगाडि बढाएको कारण चाहिँ नि नेपालको यो जति पनि पावर डिमान्ड छ त्यो धेरै चाहिँ नि तराई क्षेत्रमै हुन्छ, अर्बन एरियामा हुन्छ र ग्रिडको जुन एउटा स्टेबिलिटी छ त्यसलाई मेन्टेन गर्नलाई चाहिँ नि तराईहरूमा चाहिँ नि अहिले नेपाल विद्युतीकरणले बढी फोकस गरेको हो। मुस्ताङमा पनि हुन्छ सोलरहरू र राम्रो जेनेरेसनहरू हुन्छ मुस्ताङमा। अब हाइड्रोमा यसको स्टडीहरू अलिकति लामो हुन्छ। तपाईँले खोलामा बगिरहेको खोलाको पानीमा पैसा चाहिँ इन्भेस्ट गर्दै हुनुहुन्छ, त्यसमा तपाईँले धेरै यो पानी अब एक वर्ष कति कति आयो, अर्को वर्ष कति आउँछ, धेरै जसो नेपालमा रन अफ रिभर प्रोजेक्टहरू नै बन्छ, नदीमा प्रवाह आधारित प्रोजेक्टहरू बन्छ। अब त्यस्तोमा तपाईँले एउटा हाइड्रोलोजीको चाहिँ नि अलि राम्ररी नै यकिन गर्नुपर्ने हुन्छ। अनि हाइड्रोलोजी बाहेक नेपालमा अब यो भूक्षयहरू होइन, अब यो नेपाल पनि अर्थक्वेकमा चाहिँ अलिकति अब माथि नै आउँछ, जोखिममै आउँछ।
जोखिम।
त्यसले गर्दाखेरि चाहिँ नि अब कतिपय ल्यान्डस्लाइडहरू, टनेलहरू बनाउन जाँदाखेरि स्क्विजिङ हुने, हाम्रो अब नेपाल विद्युतीकरणले पश्चिमतिर बनाएको प्रोजेक्टहरूमा त्यो एउटा इस्युहरू पनि आएको छ। अब धेरै इन्भेस्टिगेसनहरू चाहिँ गर्नुपर्छ, त्यसको तुलनामा सोलरमा कम हुन्छ। अब यसलाई रफली भन्नुपर्दाखेरि तपाईँले 10 मेगावाटको हाइड्रो प्रोजेक्ट बनाउनलाई तपाईँलाई अब यो लाइसेन्सकै प्रक्रिया 5 वर्ष हुन्छ, सोलरमा पनि त्यही नै हुन्छ। तर त्यो सकाएर पनि तपाईँलाई एटलिस्ट पनि 3 देखि 4 वर्ष 10 मेगावाट प्रोजेक्ट लाग्छ। भनेपछि सोलर प्रोजेक्ट तपाईँले पिपिए भएको 6 महिनामा सघाउन सक्नुहुन्छ।
एउटा भुछे मतलब जोखिम पनि भएन हाइड्रो र सोलरमा। अब हामीले हाइड्रोमा गर्दाखेरि त्यहाँको होइन जमिनको कुरा, पानीको कुराहरू पनि हुने भयो, एउटा जोखिम हुने भयो होइन, एउटा समय पनि बढी लाग्ने भयो र हामीले सोलरबाट गर्दा समय पनि बचत र त्यो जोखिम पनि नहुने।
हजुर, हो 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 जोखिम पनि नहुने भन्नाले अब जोखिमै त जहाँ पनि हुन्छ होइन, तर सोलरको जोखिम भनेको अर्कै अर्कै किसिमको जोखिम हुन्छ।
हजुर, जस्तै
अब जस्तै कि अब तपाईँले ट्रान्समिसन लाइन बनाउनु भयो सोलरको, अब यो घाम नलाग्यो भने तपाईँको जेनेरेसन हुँदैन, धेरै पानी पऱ्यो भने जेनेरेसन हुँदैन, एउटा सानो चाहिने बर्ड स्ट्राइक गऱ्यो भने पनि अब त्यो ट्रान्समिसन लाइनहरू फेलर हुने चान्सहरू हुन्छ। अब त्यो धेरै जसो तारहरू चाहिँ अब भूमिगत नै हुन्छ, त्यसमा ग्राउन्ड फल्टहरू आइरहेको हुन्छ। अब समस्या भने सबैमा हुन्छ। अब जस्तो तपाईँलाई एउटा इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ नि के अरे कमर्स पढ्नेलाई कमर्स गाह्रो हुन्छ, आर्ट्स पढ्नेलाई आर्ट्स गाह्रो हुन्छ, साइन्स पढ्नेलाई साइन्स गाह्रो हुन्छ, इन्जिनियरिङ पढ्नेलाई इन्जिनियरिङ गाह्रो हुन्छ। त्यो गाह्रोलाई कति परिभाषित गर्ने भन्ने कुरा चाहिँ नि हो यसमा चाहिँ नि।
हामीले यो नेपालगञ्जको जुन उत्पादन गरिसक्यौँ नि सर, त्यसले पनि अब गाह्रो साह्रोको त झन् केही पाठ सिकाएको होला नि त, अथवा त्योभन्दा होइन सहज तरिकाले पनि निकाल्न सकिन्छ भनेर पनि त्यहाँबाट के पाठ सिक्नुभयो?
हजुर, त्यहाँबाट अब हामीले अब जुन एउटा यो सोलरमा चाहिँ नि हामीले सोलरकोबाट कति जेनेरेसन दिन्छ भनेर निकाल्दाखेरि चाहिँ नि डिफ्रेन्ट त्यो सोलरको चाहिँ नि क्यालकुलेसन गर्ने तरिकाहरू छ। त्यो तरिकाहरूबाट गर्दाखेरि पनि हामीले जुन अब कन्ट्र्याक्ट इनर्जी एनएसँग साइन गरेका छौँ, अब यो अहिले त्यो क्लाइमेट चेन्जहरूको पनि कुराहरू भयो, अब अतिवृष्टि अनावृष्टि सबै छ। त्यसले गर्दाखेरि हामीले अलमोस्ट 85 to 90% contract energy चाहिँ मिट गरेका छौँ, 100% नै मिट गर्न चाहिँ सकेका छैनौँ। अब त्यो भनेको 10% भनेको यो अनिश्चितता नै हो। अब यसमा कहिले घाम लाग्ने, कहिले घाम नलाग्ने, कहिले चाहिँ पानी परिदिने। अब नेपालगञ्जको हामीसँग जति पनि डेटाहरू थियो त्यसको आधारमा चाहिँ नेपालगञ्जमा लास्ट यो विन्टर होइन, योभन्दा अगाडिको विन्टरमा घाम नलागेको दिन पहिले हामीले चाहिँ नि अब त्यो विभिन्न डाटाहरू एनालाइसिस गर्दाखेरि एउटा सिजनमा चाहिँ नि 17 दिनदेखि 18 दिन मात्रै घाम लाग्दैन थियो जेनरली, फगी डे हुने। लास्ट 2 वर्षदेखिको तपाईँको नेपालगञ्जको ट्रेन्ड हेर्नु भने यो चाहिँ नि घाम नलाग्ने दिनको सङ्ख्या चाहिँ नि 47 दिन 42 दिन पुगेको छ।
ए।
भनेपछि यो चिजहरू अब ग्लोबल वार्मिङले हो कि होइन केले हो, चेन्जहरू चाहिँ भइरहेको छ, यो रिस्कहरू चाहिँ डेफिनेटली छ। हाइड्रोमा तपाईँको खोलामा पानी भएपछि पुग्यो होइन, अब खोला सुक्यो भने त बेग्लै कुरा भयो। सोलरमा पनि आफ्नो समस्या छ। अगेन फेरि 10 मेगावाटको हाइड्रोले जेनेरेसन गर्ने र 10 मेगावाटको सोलरले गर्ने इनर्जी नै धेरै फरक हुन्छ, अब 1/3 नै मात्रै हुन्छ। जस्तो हामीले 10 मेगावाटको सोलरबाट चाहिने मोटामोटी तपाईँको अब 50 गिगावाट आवर इनर्जी जेनेरेट गर्छौँ भनेदेखि चाहिँ नि सोलरबाट 10 मेगावाटले हार्डली चाहिँ नि 18-19 मात्रै हुन्छ क्या, कम हुन्छ इनर्जी चाहिँ नि।
ए, कम हुने रहेछ।
अनि यसको अब इफिसियन्सीहरू पनि कम हुन्छ, 22-23% मात्रै हुन्छ सोलरको। हाइड्रोको चाहिँ नि अब 80%भन्दा माथि जान्छ, 85%भन्दा माथि जान्छ। अब त्यो एक आपसलाई ठ्याक्कै यस्तै किसिमले कम्पिट गर्न सकिँदैन। तर मैले यहाँ भन्न खोजेको जुन सोलर अहिले नेपालमा यसको इम्पोर्टेन्स थाहा भएर जुन नेपाल सरकारले अहिले जुन अब 1000 मेगावाटकै जुन अक्सन गरेको छ, एक त ग्रिडलाई स्टेबिलिटी गर्ने भयो, अर्को यो जुन दिउँसोको बेलामा यो चाहिँ नि फुल जेनेरेसनमा चल्न सक्छ। जस्तो हाम्रो मर्स्याङ्दी भयो, कालीगण्डकी भयो, अब यो कुलेखानीहरू भयो, त्यसलाई पिकिङ मोडमा चलाउनलाई चाहिँ यो सोलर पावरले इन्हान्स गर्छ। अहिले नेपाल विद्युत प्राधिकरणले जुन भारतबाट बिजुली किनिरहेको छ, डे टाइम मात्रै पाइरहेको छ, त्यसलाई सोलर इनर्जी नै भनिरहेको छ, सायद त्यो पनि सोलरबाटै आइरहेको छ।
ए
अब हामीले यहाँ 5.5 रुपियाँमा चाहिने बनाउँछौँ भनेर दिइरहेका छौँ। इन्डियाबाट आउने बिजुली त अवश्य त्योभन्दा धेरै महँगो छ, त्यो तपाईँहरूलाई पनि थाहा होला होइन। त्यही कारण यसलाई चाहिँ प्रमोट गर्नुपर्छ, यसको उपयोगिता भन्ने छ। अब अहिले मैले अस्ति एउटा ब्लग हेर्दै थिएँ, 2017 पछि युएसमा जति पनि यो इनर्जीको प्रोजेक्टहरू आएको छ त्यसमा चाहिँ 85% चाहिँ सोलर इनर्जी मात्रै छ है। अब इन्डियामै सोलरको 70,000 मेगावाट जति पुगिसक्यो, चाइनामा त कति 3 लाखभन्दा माथि छ क्यार, भनेपछि
भनेपछि ग्लोबली रूपमा चाहिँ सोलरबाट बिजुली निकाल्ने क्रम बढिरहेको छ।
बढिरहेको छ। यसको उपयोगिता अब सुरुमा हामीले 2018मा हाम्रो प्रोजेक्टहरू सुरुमा 6वटा प्रोजेक्ट अगाडि बढाउँदाखेरि 330 वाट पिकको मोडुलहरू भनेर चाहिँ अगाडि बढाएको थियौँ। अनि त्यसमा चाहिँ 1 मेगावाटलाई 2 बिघाभन्दा बढी जग्गा चाहिने भनेर भनेको थियौँ। अब अहिले टेक्नोलोजी यति इन्हान्स भइरहेको छ कि तपाईँले 720 710सम्म वाट पिकको मोडुल गइसकेको छ, 330 कहाँ 720, जसले गर्दाखेरि जग्गाको रिक्वायरमेन्ट पनि कम भइरहेको छ।
हजुर, अब यसको लागि हामीले यो बिजुली निकाल्ने योजना त बनायौँ होइन, त्यो कुन कुन ठाउँमा कहाँ कसरी भन्ने त्यो सम्भाव्यताहरूको चाहिँ कसरी हेर्ने?
हामीले सुरुमै जुन बेला एप्लाई गर्यो, हामीले नेपाल विद्युत प्राधिकरणले जब यो निकाल्यो हाम्रो यो सब स्टेसनमा जोड्नुपर्ने भनेर चाहिँ नि, त्यसपछि हामीसँग पश्चिममा प्रोजेक्ट बनाएको र पश्चिमको डेटाहरू हामीसँग धेरै भएकोले हामीले पश्चिमका प्रोजेक्टहरू नै रोज्यौँ, त्यही सब स्टेसन रोज्यौँ। हामीले अहिले अगाडि बढाइरहेको चाहिँ 50 मेगावाटको रोल्पाको खुङ्ग्रीमा हो, त्यसै गरी 30 मेगावाट नेपालगञ्जमै हो, जुन अहिले नेपालगञ्जमा under construction new Ambe steel नजिकै सब स्टेसन बन्दैछ, त्यसमा जोडिने हो। अर्को 25 मेगावाट हाम्रो भुरीगाउँ यो बर्दियामा हो, 15 मेगावाट हाम्रो चाहिँ धनगढीमा हो, अर्को 15 मेगावाट हाम्रो परासीमा हो, अर्को 15 मेगावाट हाम्रो न्यू बुटवलमा हो र 20 मेगावाट हाम्रो चाहिँ चन्द्रौटामा हो। भनेपछि हामीले मोरलेस चाहिँ लुम्बिनी प्रोभिन्स नै रोजेका छौँ यो अहिले हाम्रो चाहिँ सोलर डेभलप गर्नलाई। त्यो हाम्रो यो चोइस होइन, यहाँनिर जुन किसिमले बिड निकालेको थियो त्यो बिडमा जुन नजिकको सब स्टेसनमा जोड्नु पर्ने भनेको थियो, हामीले त्यही एरियामा काम गरिसकेको आधारमा चाहिँ हामीले त्यसैमा फोकस गरेको हो।
ए, ठाउँ रोज्नुको कारण चाहिँ। हजुर, यो लगानी, यसको लागि लगानीको कुरा के छ, कति लाग्ने लागतहरू?
लगानी अब यो तपाईँले जुन क्वेसन सोध्दै हुनुहुन्छ, यो लगानी अब यो यसमा 60-65% चाहिँ नै यसको जति पनि प्रोजेक्टको कस्ट हुन्छ, यदि 100 रुपियाँ प्रोजेक्टको कस्ट छ 65 रुपियाँ चाहिँ नि यो विदेशी मुद्रामै भर पर्छ यसको चाहिँ नि कस्ट। अब अहिले जुन किसिमले डलरको अब यो इभ्यालुएसन भइरहेको छ, नेपाली रुपियाँ र डलरको चाहिँ प्राइसको डिफ्रेन्सहरू भइरहेको छ, त्यसले गर्दाखेरि अब ठ्याक्कै कस्ट यति लाग्छ भन्न एउटा आइडिया त हुन्छ, तर यसमा चाहिँ नि सधैँ चाहिँ नि 10% 15% तलमाथि भइरहन्छ। अब अहिले जग्गालाई छोडेर हामीले कस्टको कुरा गर्ने हो भनेदेखि चाहिँ नि 1 मेगावाट बनाउनलाई चाहिँ नि मोटामोटी 6.5-7 करोड चाहिँ चाहिन्छ।
1 मेगावाटको लागि।
हजुर, 1 मेगावाटलाई जग्गा छोडेर है। अब जग्गा कुनै जग्गा सस्तो हुन्छ, कुनै जग्गा महँगो हुन्छ, त्यस कारण चाहिँ नि अब त्यो अनुसारले नै प्राइस डिक्टेट गर्छ। अब अहिले यो किन भन्दैछु भने मोडुलको प्राइस अहिले एकदमै घटेको छ, अब फेरि बढ्ने क्रममा छ भनेर चाहिँ नि अब चाइनामा डिपेन्ड गर्छ, मोडुल सबै चाइनाबाट नै आउँछ। अहिले चाहिँ नि 10 सेन्टको वरिपरि चाहिँ नि वाट पिक मोडुल आइरहेको छ। हामीले नेपालमा गर्दाखेरि चाहिँ नि त्यो 24-25 सेन्टसम्म पुगेको थियो, अहिले घटेको छ। अब मोडुलको प्राइस नै 48% टोटल प्रोजेक्ट कस्टको कस्ट हुन्छ, अनि अरू चाहिँ नि ब्राउट टु सप्लाई यो अब केबलहरू इन्भर्टरहरू चाहिँ हुन्छ यसमा चाहिँ नि। अनि चाहिँ अहिले जग्गा बाहेक चाहिँ नि त्यही 7 करोड रुपियाँ चाहिँ नि पर मेगावाट चाहिँ भन्न सकिन्छ, 6.5 देखि 7 करोड।
हजुर, अब यसको लागि यो काम गर्न हाम्रो नेपालीहरू नै दक्ष छ कि अथवा बाहिरबाट आयात गर्नुपर्छ कि मान्छेहरू पनि होइन, यो बिजुली निकाल्न पनि कामदारहरू?
हजुर, अब यो एकदमै ठुलो रकेट साइन्स चाहिँ होइन, सबै इन्जिनियरिङ विधा हो। इलेक्ट्रिकल, सिभिल, मेकानिकल अब सबै विधाको जियोटेक, जियोलोजी सबै विधाको एक्सपर्टहरू, इन्जिनियरहरू चाहिन्छ यसमा। नेपालमा ह्युमन रिसोर्सेस छ, तर त्यो ट्रेन भइसकेको छैन। हामीसँग आजको मितिमा 100 प्लस 107-8 कति मेगावाट चाहिँ मात्रै सोलर जेनेरेसनमा छ। त्यसमा त 25 मेगावाट एक्लै नेपाल विद्युत प्राधिकरणको छ, 20 मेगावाट हाम्रो छ, अनि अरूहरूको छ। अब यसमा यो टेक्नोलोजी ट्रान्सफर हुने क्रममा चाहिँ छ।
तर अब सबै म्यान पावर नेपालमै पाउँछ भन्ने छैन। अब कहाँ भन्नुहोस् न, 100 मेगावाट नेपालमा बनेको र इन्डियामा चाहिने 70,000 मेगावाट भनेको भनेपछि हामीले ल्याउने ह्युमन रिसोर्स भनेको प्रायः इन्डियाबाट नै हुन्छ। त्यो उनीहरूको अब एक्सपोजर धेरै हुन्छ। अब यो चिजहरूमा बनाउँदाखेरि अब यत्रो लगानी गरेर बनाउँदाखेरि कुनै पनि डेभलपरले चाहिने गलत तरिकाले बनाऊ, गलत तरिकाले सामानहरू राखौँ भनेर सोच हुँदैन। त्यसको लागि एक्सपिरियन्स, एक्सपर्टिजहरू नै चाहिन्छ। हामीसँग पनि एक्सपर्टिजहरू डेभलप भइरहेको छ, टेक्नोलोजी ट्रान्सफर भइरहेको छ। तर अहिले पनि हामी अब इन्डियाबाट पनि त्यो एक्सपर्टहरू चाहिँ ल्याउँछौँ टाइम टु टाइम। तर उनीहरूको हाम्रोसँग एसोसिएसन धेरै लामो हुँदैन, प्रोजेक्टको बनाउने सम्मलाई मात्रै हुन्छ 5-6 महिना 7 महिनामा। त्यसपछि हामी चाहिँ नि नेपालीहरूलाई नै प्रमोट गरिरहेको छौँ।
हजुर, यो सौर्य ऊर्जा उत्पादनका लागि भारतको इपिसी कम्पनी होइन, यो प्रोजिल ग्रिन इनर्जीसँग तपाईँहरूले सहकार्य गर्नुभएको छ होइन, यसमा चाहिँ उसको भूमिका चाहिँ के हुन्छ यो कम्पनीको?
हजुर हजुर हजुर। प्रोजिल भनेको प्रोजिल इन्डिया, प्रोजिल ग्रिन एनर्जी इन्डिया भनेको एउटा चाहिँ यो सोलरमा चाहिँ एउटा रेपुटेड इपिसी कम्पनी हो इन्डियाको। उसले आजको मितिसम्म यो उसको कम्पनी इस्टाब्लिस भएको 13 वर्ष जति भयो। 13 वर्षमा उसले चाहिँ नि मोटामोटी 2200 मेगावाट चाहिँ नि इपिसी इन्डियामा सक्सेसफुली गरिसकेको छ र अर्को 700-800 मेगावाट चाहिँ नि अन्डर कन्स्ट्रक्सन छ। उसको एउटा मात्रै लार्जेस्ट प्रोजेक्ट भनेको 339 मेगावाटको प्रोजेक्ट उसले गरेको छ, सबभन्दा ठुलो सोलर प्रोजेक्ट। उसँग इन्जिनियरिङ, प्रोक्युरमेन्ट, इरेक्सन सबै टिमहरू छ, ठुलो टिम, ठुलो कम्पनी हो। हामीले उसँग सहकार्य गरेको चाहिँ नि गोल्यान ग्रुप र प्रोजिल ग्रिन एनर्जी कम्पनी जुन सहकार्य भएको छ र नेपालमै प्रोजिल ग्रिन एनर्जी नेपाल भनेर पनि हामीले एस्टाब्लिस गरेका छौँ। म पनि एउटा वान अफ the director हुँ प्रोजिल ग्रिन एनर्जी नेपालको चाहिँ नि। नेपालमा जुन किसिमले सोलर बिजनेस अगाडि बढिरहेको छ, अहिले नेपाल सरकारले नै 1000 मेगावाट जतिको चाहिँ नि अब अक्सनमा गरेको छ। यसमा अवश्य पनि अघि मैले भने त्यो एक्सपर्टिजको कुरा गरेँ, हामीले डेभलपरलाई कन्फिडेन्टमा ल्याउनलाई चाहिँ नि यो प्रोजिल ग्रिन एनर्जीले नेपाल के अरे यो सोलरमा यसको एक्सपर्टिज राम्रो छ, यसले यो काम गर्न सक्छ भनेर नै हामीले ल्याएको हो। र यो एकदमै राम्रो किसिमको एउटा चाहिँ टाइअप भएको हो नेपाल कन्टेक्स्टमा यो सोलरलाई डेभलप गर्नको लागि चाहिँ नि। र यसले एउटा चाहिँ नि नेपालको जुन सोलर जुन अहिले निक्लेको छ त्यसमा चाहिँ नि राम्रो एउटा रोल प्ले गर्छ। हाम्रो टार्गेट पनि अलमोस्ट यो के अरे 500 मेगावाट चाहिँ नि 2.5 वर्षमा गर्ने भन्ने लक्ष्य, जुन यो 1000 मेगावाट चाहिँ अक्सनमा गएको छ त्यसमा चाहिँ 500 मेगावाट हामीले चाहिँ काम गर्ने भन्ने चाहिँ हामी लागेका छौँ।
अनि यो हामीले विगतमा निकालेको थियो नि नेपालगञ्जमा, सुरुमै हजुरले कुरा गर्नुभएको थियो, त्यो तपाईँहरू आफ्नै हो कि अथवा यो कम्पनीले पनि त्यसमा पनि सहयोग गरेको थियो तपाईँहरूलाई?
प्रोजिल कम्पनीले त्यसमा सहयोग गरेर त्यो हाम्रो आफ्नै हो, पार्टनरहरू हुनुहुन्छ, हाम्रो चाहिँ नि टिम छ, तर त्यो हाम्रै मेजोरिटी हाम्रै हो।
ए आफ्नै हो। हजुर, यो गोल्यान ग्रुपले चाहिँ विशेष गरेर अब हाइड्रोबाट त पहिलेदेखि नै थियो होला होइन सर, बिजुली उत्पादन गर्न, अथवा अलिकति कहिलेबाट सुरु गर्यो, अहिलेसम्म कति निकाल्यो होइन अलिकति?
हजुर। गोल्यान ग्रुपले चाहिँ नि यो आफ्नो इनर्जी पोर्टफोलियोमा अलिकति नेपाल कन्टेक्स्टमा एउटा राम्रो उपस्थिति देखाउनलाई चाहिँ नि हामीले यसमा काम गरिरहेका छौँ। अब त्यही कामलाई अब एजुकेट गर्नलाई, इम्प्लिमेन्ट गर्नलाई भनेर मलाई पनि यहाँ चाहिँ नि ल्याउनु भएको हो। हाम्रो ठुलो टिम छ, अहिले पनि हामी चाहिँ 22-23 जनाको इन्जिनियरको टिम भइसकेको छ, त्यो बढ्ने क्रममा छ। हामीले हाम्रो अम्ब्रेलाभित्र प्रोजेक्टहरूको कुरा गर्दाखेरि हाइड्रो र सोलर गरेर करिब 1000 मेगावाटको प्रोजेक्टहरू हुन आउँछ आजको मितिमा। त्यो मध्ये जेनेरेसनमा आइसकेको चाहिने एउटा मात्रै प्रोजेक्ट छ हाम्रो चाहिने 36 मेगावाटको हाइड्रोमा, अनि अर्को एउटा प्रोजेक्ट 97 मेगावाटको प्रोजेक्ट चाहिने अब आजको मितिले 1.5 वर्ष जतिमा आउँछ होला। त्यसपछि हाम्रो अर्को 46 मेगावाटको प्रोजेक्ट हाम्रै अगुवाईमा बनिरहेको छ। त्यसपछि हाम्रो 54 मेगावाटको प्रोजेक्ट चाहिँ अगाडि बढ्ने चाहिँ चाजोपाजोमा छ, सबै प्रि रिक्विजिट सकिसकेको छ। हामीले प्राइभेट रूपमा भनौँ, प्राइभेट कम्पनी, हाम्रो गोल्यान ग्रुप त प्राइभेट कम्पनी हो। गोल्यान ग्रुपले अमेरिकाको फेडरल ब्याङ्क डिएफसीसँग चाहिँ एउटा ग्रान्ट पाएको छ हाम्रो पश्चिममा दुईवटा ठुलो प्रोजेक्टलाई डेभलप गर्ने भनेर चाहिँ नि, नामलाङ खोला र अप्पर मुगु कर्णाली भन्ने प्रोजेक्ट। त्यो प्रोजेक्टमा 5 मिलियन युएस डलर चाहिँ फन्ड पाएको हो। नेपालको हिस्ट्रीमा प्रोजेक्टको स्टडीको लागि भनेर चाहिँ यसरी चाहिँ ग्रान्ट पाएको कुनै पनि कम्पनी चाहिँ छैन। अनि त्यो ग्रान्ट पाइसकेपछि जुन त्यसको कार्यविधि थियो, टियुआर थियो, त्यसमा बसेर हामीले जर्मनीको ट्र्याकबेल भन्ने कम्पनीलाई चाहिँ हामीले चाहिँ कन्ट्र्याक्ट दिएका छौँ।
अनि त्यसले चाहिँ यो फिजिबिलिटी डिटेल डिजाइनको कामहरू गरिरहेको छ। म्यासिभ इन्भेस्टिगेसन भएको छ। हामी यहाँ बसी बसी खोलाको डिस्चार्ज हेर्न सक्छौँ, कति के पानी छ, कस्तो वेदर छ। हामीले अलमोस्ट 1700 मिटर त त्यो सब सर्फेस इन्फर्मेसन ड्रिलिङहरू मात्रै गऱ्यौँ। हामीले अब ड्रिफ्टहरू टेस्ट टनलहरू बनाउँदैछौँ त्यहाँ। त्यो बाहेक हामीले हाइड्रो ल्याबमा चाहिने मोडलै बनाउँदैछौँ, कसरी यो चाहिने फ्लो कसरी चाहिने आउँछ भनेर चाहिँ त्यहाँको जुन टोपोग्राफिकल कन्डिसन छ रिभरको, रिभर बेडहरू, रिभर बेड मोडल नै हामी हाइड्रो ल्याबमा चाहिँ बनाउँदैछौँ। 3-4 महिनामा त्यो रेडी हुन्छ। यो तपाईँहरू पनि welcome त्यो हेर्नलाई चाहिँ कसरी चाहिँ काम गर्छ भनेर चाहिँ त्यो दुईवटा ठुलो प्रोजेक्ट हो हामीले गर्दैछौँ। अब यही हो गोल्यान ग्रुपको चाहिँ हाइड्रोमा पनि एक्सपिरियन्स गर्दा 36 मेगावाटको प्रोजेक्ट चाहिँ जेनेरेसनमा छ,
हजुर, अहिलेसम्म कति चाहिँ निकाले? अहिले चाहिँ 36 मेगावाटको चाहिँ हामीले निकालिसकेको होइन भन्नाले हामीले त्यसको चाहिँ नेपाली हामीहरूले नै प्रयोग गरिरहेका छौँ भनौँ न।
निकालिसक्यो। हजुर, नेपालले नै प्रयोग गरिरहेको छौँ। त्यो प्रोजेक्ट पनि बलेफी प्रोजेक्ट, अप्पर बलेफी 36 मेगावाट प्रोजेक्ट, त्यो पनि इन्डियामा एक्सपोर्ट गर्ने प्रोजेक्टको लिस्टमा चाहिँ छ त्यो प्रोजेक्ट पनि।
हामीले हजुर जुन यो 500 को अब निकाल्ने भन्ने सोलरबाट लागिरहेछौँ नि, यो विद्युत चाहिँ कहाँ निर्यात गर्ने भन्ने योजनाहरू चाहिँ के छ?
होइन, यो यसलाई अलिकति म क्लियर गर्न खोज्छु। 500 मेगावाट हामीले निकाल्ने होइन। अहिले जति पनि यो डेभलपरहरूलाई चाहिँ नेपाल विद्युत प्राधिकरणले यो 1000 मेगावाटको प्रोजेक्टहरू दिएको छ, उहाँको प्रोजेक्टहरू हामीले बनाइदिने हो। र हाम्रो टार्गेट चाहिँ 2.5 वर्षमा 500 मेगावाट, त्यो चाहिँ नि तपाईँको हुनसक्छ, उहाँको हुनसक्छ, मेरो हुनसक्छ, त्यो प्रोजेक्ट हामीले बनाइदिने हो।
ए ए
किन नेपालमा त्यो एक्सपर्टिज छैन। अघि नै मैले तपाईँलाई भने नि, नेपालमा सोलरको एक्सपर्टिज छैन, तर यो रकेट साइन्स पनि होइन। हामीसँग टेक्नोलोजी ट्रान्सफरको प्रोसेसमा चाहिँ हामी चाहिँ छौँ। त्यो टेक्नोलोजी ट्रान्सफर भइसकेपछि डेफिनेटली अब राम्रै स्किल नेपालमै डेभलप हुन्छ। तर अहिले नभइसकेको अवस्थामा, मान्छेलाई सोलरको धेरै नो how नभएको अवस्थामा एउटा इन्डियामा आफ्नो प्रुभन ट्र्याक रेकर्ड भएको कम्पनी नेपालमा हामीले जोइन्टली ल्याएर चाहिँ नि प्रोजेक्टहरू चाहिँ नि डेभलप गर्दाखेरि चाहिँ डेभलपरलाई चाहिँ नि सजिलो हुन्छ। किनकि बजार तपाईँले कुनै पनि सामान खोज्दाखेरि बजारमा पाइदिनु पऱ्यो नि त। बजारमा इजिली एभाइलेबल भयो भने त्यो सजिलो हुन्छ नि। पहिले हामी कहाँ बिजुली थिएन, हामी बिजुली अब बचाएर गर्थ्यौँ। अहिले बिजुली जति पनि छ, हामीले त्यो अब हाम्रो प्लगहरू जोडिरहेको प्लगलाई कहिले पनि अफ गर्दैनौँ, टिभीहरू सधैँ यो अनमै हुन्छ होइन। त्यो त बिजुली भएर भएको हो नि त।
भएको हो नि त।
त्यही हो।
हाम्रो कति वर्षभित्र हामीले 2 वर्षभित्र चाहिँ यो निकालिसक्ने अथवा तपाईँहरूले भने सोलरको?
सोलरको चाहिँ नि अब अघि नै मैले भने पिपिए गरेको 24 महिनाभित्र चाहिँ नि प्रोजेक्ट आइसक्नुपर्छ। नभए एनइएमा जुन हामीले 10 लाख पर मेगावाट धरौटी बुझाएका छौँ, त्यो धरौटीहरू एनइएले चाहिँ जफत गर्न सक्छ। भने चाहिँ हामीसँग अब यो पिपिए गरेर बस्ने छुट चाहिँ छैन, हामीले खट्नै पर्ने हुन्छ। टाइम पनि कन्सटेन्ट छ, लिमिटेड ह्युमन रिसोर्सेस छ होइन, लिमिटेड टेक्निकली नो how छ। त्यसलाई चाहिँ नि हामीले फेसिलिटेट गर्न भनेर प्रोजिल ग्रिन एनर्जी र गोल्यान ग्रुपले चाहिँ नि टाइप गरेर एउटा एपिसी कम्पनी नेपालमा खोलेको हो। यो भनेको तपाईँ हामी जस्तै जो जो यो सोलरको डेभलपर हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्न खोलेको हो। र हामीले 500 मेगावाट मात्रै किन भनेको 960 मेगावाटमा 960 मेगावाट हामी गर्न सक्दैनौँ। 500 मेगावाट भनेको रियलिस्टिक नम्बर हो। त्यो 500 मेगावाट गरे पनि हाम्रो पनि टार्गेट फुलफिल हुन्छ र यो 500 मेगावाट चाहिँ एनइएको यो ग्रिडमा चाहिँ छिटै आउँछ भन्ने हो।
तपाईँहरूसँगै सहकार्य गरेर सोलरबाट बिजुली निकालेका अरू पनि छन् त्यस्तै?
हामीसँग सहकार्य गरेर गरेका छैनन्। अब प्राइभेटहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो तरिकाले निकाल्नुहुन्छ, हामीले आफ्नो तरिकाले निकाल्छौँ। तर अब यस्तो फोरमहरूमा चाहिँ नि भेटघाटहरू भइरहन्छ।
हजुर, यो सौर्य ऊर्जा उत्पादन र प्रसारण कार्य कति सहज वा कठिन? हुन त अघि भनिहाल्नुभयो होइन, कठिन त कठिन नै हो।
कठिन त्यही त, कठिन कसरी कसरी परिभाषा गर्ने भन्ने कुरामा डिपेन्ड गर्छ होइन। सबै कुनै पनि कुरा सजिलो हुँदैन, तपाईँले चाहिँ नि अलिकति तपाईँले चाहिँ नि मेहनत गर्नै पर्ने हुन्छ। सोलरमा पनि अब जग्गा प्राप्तिदेखि लिएर जुन अब सिँचाइको नो अब्जेक्सन लेटरहरू अब ल्याउनु पर्ने छ होइन, त्यसपछि इन्भाइरोमेन्ट स्टडीहरू भयो, इन्भाइरोमेन्टको कम्प्लायन्सहरू भयो, लोकलको डिमान्ड भयो, जहाँ पनि अहिले त अब यो बिजुली भन्ने बित्तिकै लोकलको डिमान्डहरू त सधैँ जहाँ पनि आउँछ होइन, नआउने भन्ने होइन। अझै अर्बन एरियामा सोलरहरू यो प्रोजेक्टहरू बन्ने भएकोले अब सिटीका सहरका मान्छेहरू अलिकति बाटाघाटा नै हुन्छन् भन्ने चाहिँ मान्यता छ हाम्रो होइन, उहाँहरूले बुझ्नुभएको छ। अनि त्यसपछि डिमान्ड आउँछ, डिमान्डलाई एड्रेस गर्दै हामी अगाडि बढ्ने हो। उहाँकै घर दैलोमा हामी काम गर्न गएपछि हाम्रो अब नेबर छिमेकी जस्तै भएर हामी काम गर्छौँ। यसलाई त
यसको अवसर चाहिँ के छ यसमा चाहिँ?
अवसर भन्नाले सोलरको अब तपाईँले जुन सोलर बेचेर पैसा कमाउनुहुन्छ, अब जसले लगानी गर्नुभएको छ त्यो 7-8 वर्षमा लगानी चाहिने रिटर्न तपाईँले पाउनुहुन्छ।
हजुर।
अर्को तपाईँले चाहिने 25 वर्षमा 8 वर्षको 17 वर्ष तपाईँले चाहिने बेचेर पैसा कमाउनु पाउनुहुन्छ। जसले पनि इन्भेस्ट गरेको व्यापार राम्रै छ यो चाहिने।
हजुर। अर्को प्रश्न, यो गोल्यान समूहले त उद्योग, कृषि, पर्यटन होइन, ऊर्जा लगायतका धेरै क्षेत्रमा हात हालेको छ नि त, अब प्राथमिकता चाहिँ कुन हो यसको?
होइन, सबै प्राथमिकतामै पर्छ र प्राथमिकतालाई नै एनालाइसिस गरेर यो यो बिजनेस गर्ने भनेर राखिएको हो। अब जस्तो यो इनर्जी मैले हेर्छु भनेदेखि चाहिँ नि अब होटल कन्स्ट्रक्सन अर्को साथीले हेर्नुहुन्छ होइन, त्यस्तै कृषि अब हाम्रो चेयरम्यान सरले नै यसलाई चाहिँ लिड गर्नुभएको छ।
अरूले
सबै प्राथमिकतामा परेर राखेको हो। जसरी हामीले भातसँग दाल पनि चाहिन्छ, तिहुन पनि चाहिन्छ होइन, पानी पनि खानुपर्छ। त्यसकारण चाहिँ यो सबै चिजहरू एक अर्कासँग आपसी कनेक्टेड छ। इनर्जी मात्रै भएर भएन, इनर्जी तपाईँले निकाल्नुभयो, तपाईँले चाहिँ नि अब त्यो के अरे चुलोमा युज नगर्नुभयो भने या चाहिँ नि तपाईँले आफ्नो एप्लायन्समा युज गर्नु भएन भनेदेखि त कुनै सेन्स त आउँदैन त्यसको।
अब यो विस्तारका नयाँ योजनाहरू के छन्? हजुर, इनर्जीमा।
इनर्जीमा विस्तारका नयाँ योजना त अब हाइड्रो र सोलरमै हाम्रो एउटा चाहिँ नि ठुलो एउटा पोर्टफोलियो बनाउने हो। अब आज हामी 25 फेब्रुअरीमा छौँ, मोटामोटी 32 2032सम्म इङ्ग्लिस वर्ष भन्दैछु म, त्यो बेलासम्म गोल्यान ग्रुपको आफ्नै अम्ब्रेलामा, आफ्नै छत्र छायामा चाहिँ नि 700-800 मेगावाटसम्म प्रोजेक्टहरू पुर्याउने भन्ने लक्ष्य छ हाम्रो। अनि त्यही लक्ष्यमा चाहिँ नि हामी काम गरिरहेछौँ।
त्यो लक्ष्य अनुसार सम्भव छ तपाईँहरूले?
अहिले हामीले यहाँबाट बसेर हेर्दाखेरि सम्भव छ। हामीले जुन प्रोजेक्टहरू अघि तपाईँलाई 200 मेगावाटको सोलरको भने, त्यसपछि मेरो हाइड्रो प्रोजेक्टको चाहिँ स्ट्याटसहरू भने, त्यो प्रोजेक्टहरू आजको मितिमा 7 वर्ष 8 वर्षमा सबै प्रोजेक्टहरू आइपुग्नु पर्ने हो।
त्यसबाट?
त्यो आयो भने हामी चाहिँ नि लक्ष्य इजिली चाहिँ नि मिट गर्छौँ। अब नेपाल हो, काम गर्दै जाँदाखेरि अब्स्ट्याकलहरू हुन्छ। नेपालमा जहाँ पनि अब यो व्यापार बिजनेस भनेको चाहिँ नि त्यति सजिलो चिज होइन। तर हामी अब यहीँ बस्यौँ, यहीँ हुर्क्यौँ, यहीँको हावापानीसँग घुलमिल भइसकेका छौँ। हामीसँग अर्को कुनै अप्सनै छैन। अब यो हामीले अगाडि बढाएको प्रोजेक्टहरूलाई अब जसरी पनि कम्प्लिट गर्नु पऱ्यो एट the earliest possible.
हजुर, यसका लागि इनर्जीकै क्षेत्रको कुराकानी गर्दाखेरि होइन, देशको व्यावसायिक वातावरण कस्तो छ यो क्षेत्रमा काम गर्न?
हामीसँग यदि नेपालको समृद्धि खोज्ने हो भनेदेखि चाहिँ नि ऊर्जा बाहेक अरू केही पनि छैन। अहिले जुन व्यापार घाटाहरू पनि तपाईँले हेर्नुहुन्छ, हामी 6 महिना इन्डियाबाट बिजुली किन्छौँ, 6 महिना इन्डिया पठाउँदा पनि 17-18 अरबको बिजुली हामी बेच्छौँ, 17-18 अरबको बिजुली, 20-21 अरबको बिजुली हामीले किनिरहेछौँ। भनेपछि यो ट्रेड ब्यालेन्स चाहिँ नि अलमोस्ट भइरहेको छ। र नेपाललाई अलिकति भनौँ न समृद्धि नै खोज्ने हो भनेदेखि चाहिँ आर्थिक समृद्धि खोज्ने भनेदेखि इनर्जी नै हो।
आर्थिक समृद्धिको लागि पनि
त्यसैलाई ध्यानमा राखेर नेपाल सरकारले अस्ति नै 28,000 मेगावाटको एउटा चाहिँ रोड म्याप ल्याएको छ नेक्स्ट 10 इयर्समा। आज पनि हिजो पनि मन्त्रीजी सचिवजीहरू हिन्दुस्तान इन्डिया जानुभएको छ। अब यही चिजहरूमा चाहिँ कसरी हामीले अगाडि बढाउन सक्छौँ भन्न चाहिँ नि सचिव स्तरीय यो मिटिङ पनि छ।
सचिव स्तरीय बैठक
त्यसमा चाहिँ नि अब यो पावर एक्सपोर्ट गर्ने इम्पोर्ट गर्ने लाइनहरूको बारेमा कुरा हुँदैछ र कति पावरहरू त 10 वर्षमा 10,000 मेगावाट त मोदीजी र हाम्रो प्राइम मिनिस्टर जाँदाखेरि नै कुराहरू भइसकेको हो। त्यसलाई अझै अलिकति होमवर्क गरेर उहाँहरू जानुभएको छ। त्यसमा केही निचोडहरू आउला र यो 28,500 मेगावाट जुन नेपाल सरकारले रोडम्याप बनाएको छ यसको लागि पिपिए खोलिदिनु पऱ्यो। पिपिए खोलेको छैन। पिपिए खोलेपछि 28,500 मेगावाटमा 10 वर्षमा तपाईँले चाहिँ नि 10,000 पनि जेनेरेट गर्नुभयो भने 35% मात्रै, 1/3 मात्रै जेनेरेट गर्नुभयो भने त्यसलाई त म राम्रो उपलब्धि मान्छु। मेरो आफ्नो पर्सनली भन्नुपर्दाखेरि
भनेपछि नेपालले आफैलाई आफै प्रयोग गरेर पनि बेच्न सक्छ, अब बेची त रहेको छ, अब फेरि त
बेच्न सक्छ, बेचिरहेकै छ नि त। आजको मितिमा हामीसँग जम्मा 3500 मेगावाटको सबै forms of energy, solar, hydro सबै गर्दा त्यति मात्रै छ। तर हामीले हाम्रो डिमान्ड भनेको चाहिँ नि त्यही अब 1800-1900 मेगावाट जति मात्रै छ अहिले पनि। हामीले आफ्नो पर क्यापिटा पनि इनर्जी कन्जम्सन बढाउनु पर्यो। अहिले हामीले ड्राई महिनामा मात्रै गाह्रो भएको हो, हिउँद महिनामा त हामीसँग प्रशस्तै बिजुली छ र हामीले त्यो बिजुली बेची पनि रहेका छौँ। त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आएर मैले 3 वर्ष लमजुङ विद्युत विकास भन्ने कम्पनीमा काम गरे हो। अहिले स्याङ्गे राँदी प्रोजेक्टहरू चाहिँ लमजुङ विद्युत विकास कम्पनी चाहिँ सानो कम्पनी हो, कम्युनिटीलाई चाहिँ प्रमोट गर्न भन्न चाहिँ इस्टाब्लिस भएको कम्पनी हो। सुरुमै त्यहाँ अहिले पो तपाईँको 400-500 सेयरधनी हुन्छन्, त्यही बेलामा चाहिँ उनीहरूको चाहिँ 300भन्दा प्लस चाहिँ सेयरधनी थिए। त्यो प्रोजेक्टपछि म चाहिँ 11.5 वर्ष जेट कन्सल्टमा काम गरेँ। यो Consulting company. कागजमा भन्नुहुन्छ भने मैले 6000 मेगावाटभन्दा बढी प्रोजेक्टमा मेरो इन्भल्भमेन्ट चाहिँ भइसक्यो। 1200 मेगावाटको बुढी गण्डकी प्रोजेक्ट जुन जेट र ट्र्याकबेल कम्पनी फ्रान्सले गरेको थियो, त्यसमा म डेपुटी टिम लिडर थिएँ। अहिले 216 मेगावाट प्रोजेक्ट बनेकोमा पनि म त्यहाँ नेपाली टिमको चाहिँ नि लिड गरेको थिएँ मैले चाहिँ नि, जुन अहिले कोरियनहरूले बनाइरहनु भएको छ। त्यसपछि यहाँ आएको म 4 वर्ष भयो। अब यो इनर्जी क्षेत्रमै 29 वर्ष भइसक्यो। भविष्य इनर्जी सेक्टरमा जति पनि साथीहरू लाग्नुभएको छ, अब भाइ बहिनीहरू, साथीहरू त मभन्दा बुजुर्गहरू त पहिले नै सधैँ इनर्जी नै हो नेपालको प्रस्परस भनिरहनु भएको छ। नेपालमा गर्ने ठाउँ छ र गर्ने ठाउँ ऊर्जा मात्रै हो।
हजुर, यहाँले लामो समयदेखि यही क्षेत्रमा काम गरिराख्नु भएको छ र यो क्षेत्रमा काम गर्यो भने हामीले होइन पर्याप्त नेपालमै धेरै सम्भावना छ भन्ने कुरा जुन गर्नुभयो नि त, यसको लागि होइन के गर्न आवश्यक छ सरकार, तपाईँहरू जस्तो ग्रुप?
होइन, यो जुन गभर्मेन्टको नीति नियमहरू छ त्यसलाई चाहिँ नि एउटा रिजिड बनाइदिनु पर्यो र यो चाहिँ नि वातावरण यो इन्भेस्टमेन्ट फ्रेन्डली बनाइदिनु पर्यो क्या। अब तपाईँको यो प्रत्येक सरकार आएपछि जुन नियमहरू चेन्ज हुन्छ त्यसले गर्दाखेरि सजिलो हुँदैन। अब सुरुमा लाइसेन्सहरू सबै पाइसकेको प्रोजेक्टहरू अहिले 20,000 मेगावाटभन्दा प्रोजेक्टहरू चाहिँ यो अहिले सर्वोच्चको एउटा जुन फैसला आएको छ त्यसले गर्दाखेरि सबै डेभलपरहरू चाहिँ रुमलिएको बेला छ। यसलाई नेपाल सरकारले छिटोभन्दा छिटो एड्रेस गरिदिनु पर्यो होइन। अब यसलाई धेरै चलाउनु हुँदैन जस्तो लाग्छ मलाई, किनकि त्यो 20,000 मेगावाटको प्रोजेक्ट अगाडि बढिसकेको प्रोजेक्टलाई रोक्नु भनेको त राज्यलाई ठुलो क्षति हुन्छ र सबै यो प्राइभेट डेभलपरकै प्रोजेक्टहरू हो। यसमा चाहिँ नि यो रोयल्टीहरूबाट पनि राम्रै लोकल लेभलदेखि लिएर नेपाल सरकारले पनि राम्रै पैसाहरू पाइरहेको छ। त्यसकारण चाहिँ नि यो क्षेत्रलाई प्रमोट गर्ने हो भनेदेखि चाहिँ नि नीति नियम जुन बनाइन्छ त्यो चाहिँ नि इन्भेस्टमेन्ट फ्रेन्डली बनाइदिनु पर्यो। अहिले पनि हामीले यो वातावरणमा रुख काट्नमा धेरै नै कठिनाइहरू छ होइन, इन्भाइरोमेन्ट क्लियरेन्सहरूमा। यसमा चाहिँ एउटा द्वार, सिङ्गल द्वार प्रणाली भनेर चाहिँ हामीले धेरै पहिलेदेखि भनिरहेको हो होइन, त्यो आजको मितिसम्म चाहिँ आएको छैन। यसमा चाहिँ अलिकति नेपाल सरकारले गरिदिनु पर्यो।
त्यो अहिलेसम्म नीति नहुँदाखेरि चाहिँ कुन कुन ठाउँमा त्यस्तो समस्या भएको छ?
नीति नभएको होइन, नीति सबै छ, नीति छ।
नीति छ तर
नीतिलाई परिभाषा गर्ने तरिका तपाईँको अलग छ, मेरो अलग छ, त्यसले गर्दाखेरि धोका पाएको हो।
ए
त्यसलाई एउटा चाहिँ नि अब तपाईँको झ्यालमा जानु पऱ्यो, मेरो झ्यालमा आउनु पऱ्यो, उहाँको झ्यालमा जानु पऱ्यो, एउटै झ्यालमा चाहिँ नि सबै कुरा टुङ्गाइदिने गऱ्यो भने चाहिँ नि त्यसलाई सजिलो हुन्छ। नीति नियम सबै छ, सबै वेल इन प्लेस छ।
एउटा समस्या त यो अब भन्नुभयो नि 6-7 महिनामा राजनीतिक परिवर्तन भइराख्ने होइन, राजनीतिक स्थायित्व नहुँदाखेरि पनि त्यतातिर नीतिगत रूपमा समस्या भयो नि त।
त्यही त, अब सरकार र नीति भनेकोलाई जोड्न भएन। मैले अघि नै तपाईँलाई भने, सरकार त अब आउने जाने हुन्छ, कहिले उहाँले भोट पाउनु उहाँ हुनुहुन्छ, कहिले पछि मैले भोट पाएँ म होला। तर जुन हामीले नियम कानुन बनाउँछौँ त्यो चाहिँ नि लङ लास्टिङ हुनु पऱ्यो। त्यसलाई चाहिँ नि छिनछिनमा चेन्ज गर्न भएन। एउटा सरकार आएपछि चेन्ज गरिदिने, अर्को सरकार आएपछि चेन्ज गरिदिने, त्यस्तो गर्न भएन। त्यो चाहिँ रिजिड हुनु पऱ्यो। त्यही नै रिक्वेस्ट हो।
हजुर सर, अब समग्रमा यो गोल्यान ग्रुपले जुन सौर्य ऊर्जाबाट बिजुली निकाल्ने योजना बनाइरहेको छ, त्यो योजनामा हामीले जति पनि कुराकानी गऱ्यौँ त्यसमा मैले सोध्न छुटाएको र हजुरले भन्नै पर्ने केही छ भने समग्र रूपमा भन्नु।
मैले फेरि भन्छु, नेपालको समृद्धि भनेको ऊर्जा नै हो। ऊर्जालाई सक्दो यसलाई प्रमोट गर्न सक्दो जसले जहाँबाट सक्नुहुन्छ त्यसले माया गर्नु पर्यो। यो झगडा गर्ने, लोकल इस्युहरू चाहिँ क्रिएट गर्ने त्यो चिजहरू चाहिँ नि देश रहेन हामी पनि रहौँला होइन। पहिले प्रोजेक्ट आएपछि पो अरूले पनि त्यहाँ भएको मान्छेले पनि त्यसकोबाट लाभ लिन पाउँछन्। प्रोजेक्ट आउनुभन्दा अगाडि नै धेरै डिमान्डहरू तेर्साएर चाहिँ नि डेभलपरलाई त्यो डिस्करेज गर्न हुँदैन। मेरो चाहिँ रिक्वेस्ट चाहिँ नि तपाईँको घर दैलोमा गयो भने हामी तपाईँ कहाँ बास माग्न आएका हौँ, तपाईँको भोलि राम्रै छिमेकी हुन सक्छौँ, हामी त्यसमै चाहिँ नि अहोरात्रलाई लागिरहेका छौँ। तपाईँको क्षेत्रमा भएको नेचुरल रिसोर्सलाई हामीले युटिलाइज गरेर चाहिँ नि नेपालको समृद्धिको लागि चाहिँ नि हाम्रो आफ्नो लगानीमा प्रोजेक्ट बनाउने हो। रिस्क जति सबै हामीले बेहोर्छौँ, त्यसको लागि चाहिँ नि तपाईँहरूले हामीलाई पाहुना जस्तो होइन, छिमेकी जस्तो भनेर व्यवहार गरिदिनु पर्यो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।